पल्सर शहीद स्मारक A Division League.
Niro team NRT एक अङ्कसहित पुछारमा 14औं स्थानमा रहेको छ। रेफ्री नवीन्द्र महर्जनले स्टार्टिङ विसल ब्लो गरेका छन्। सुशील लामा बल भेटाउन सफल, राम्रो अवसर हुन सक्छ। राम्रो प्लेसिङ पनि गरेका थिए तर अग्लो कदका गोलकिपर अमृत कुमार चौधरीले सेभ गरे। राम्रो सेभ उनको। सुशील लामा राम्रो अवसर पाएका थिए, पेनाल्टी बक्सभित्र प्रवेश गरे उनले, प्रहार गरेको बल। यो अवसर हुन सक्छ एपीएफ टिमका लागि। क्रस गरिएको छ, निकै राम्रो अवसर, कुनै गल्ती गरेनन् यसपटक निशान। युवराज खड्का थिए गोल गर्ने खेलाडी। निकै निकै राम्रो क्रस गरिएको थियो, टोटली अनमार्क थिए त्यहाँ युवराज खड्का। खेलको तेस्रो मिनटमै अग्रता हासिल गरेको छ नेपाल एपीएफ महिन्द्रा फुटबल टिमले। राइट ह्यान्ड साइडबाट श्याम कुमार नेपालीको क्रस थियो, टोटली अनमार्क थिए, कुनै पनि। अकबुला ब्याक पास थियो उनले प्रवीणलाई, राम्रो बल निकालेका छन् प्रवीण कुमार सैजुले। राजेश परियार गोल गरेका छन् राजेश परियारले, बराबर गोल निरो टिम एनआरटीको तर्फबाट। निकै राम्रो बल थियो त्यहाँ अकबुलाले राजेश परियारका लागि। हामी देख्न सक्छौँ लङ बल, अनमार्क थिए उनी। वन्डरफुल फिनिस, एकदमै राजेश परियार बल जित्न सफल, अवसर हुन सक्छ। निकै राम्रो स्किल प्रदर्शन गर्दै बल अघि बढाएका थिए त्यहाँ राजेशले। पहिले गोल पनि गरेका थिए उनले एनआरटीका लागि। यस पटक पनि उनले आफ्नो स्किलको प्रदर्शन गरेका थिए। हामी देख्न सक्छौँ फेरि एकपटक पेनाल्टी आर्कको ठिक बाहिरबाट सिधै गोल पोस्टमा प्रहार गर्न चाहन्थे उनी। अवसर फेरि राजेन्द्र रावल हतार गर्न पुगे उनले। ओपन चान्स थियो राजेन्द्रका लागि, हल्का प्लेसिङ गर्नु आवश्यक थियो। के माथिबाट बल बाहिरिएको छ। यसैबीच फिफा रेफ्री नवीन्द्र महर्जनले मध्यान्तर भएको घोषणा गरेका छन्। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2075 अन्तर्गत एन्फा कम्प्लेक्स सातो बाटोमा 11औं स्थानमा रहेको नेपाल एपीएफ महिन्द्रा फुटबल टिम र पुछारमा रहेको अर्थात् अन्तिम स्थानमा रहेको निरो टिम एनआरटीको बीचमा छैटौं राउन्डको खेल भयो। राम्रो बल निकाले मैदान प्रवेश गर्ने बित्तिकै यो बुले राजेश परियारका लागि निकै निकै नै राम्रो पास थियो त्यहाँ। राजेशले फेरि एकपटक राम्रो प्लेसिङ गर्ने प्रयास गरेका थिए। अमृत कुमार चौधरीले लेफ्ट ह्यान्ड साइडमा डाइभ गर्दै बललाई सेभ गरे। कर्नर किक एनआरटीका लागि। Sudeep, oh wonderful header, wonderful save Ajit. युवराजलाई लडाइएको छ सञ्जीव श्रेष्ठले। एउटा येलो कार्ड पाइसकेका छन् सञ्जीवले आज। युवराज खड्का काउन्टर मुभमा अहिले नेपाल एपीएफ महिन्द्रा फुटबल टिम। युवराज अझै पनि पेनाल्टीको निर्णय दिनलाई कुनै पनि हिचकिचाहट भएन नवीन्द्र महर्जनलाई। एउटा राम्रो सुन्दर बचाउ पनि गरेका थिए। यस पटक निकै नै डरलाग्दो फाउल गर्न पुगे युवराज खड्कामाथि असीम गुरुङले। निकै राम्रो गोलकिपर हुन् अजित। सुदीप शिखराकारको पेनाल्टी प्रहार सहजै गोल गरेका छन्। सही अनुमान लगाएका थिए अजितले, तर उनको उचाइ औसतभन्दा केही कम रहेको हामीले यसअघि पनि बारम्बार यहाँहरूलाई जानकारी गराइसकेका छौँ। किन राम्रो अनुमान लगाएका थिए, त्यति पावर थिएन उक्त पेनाल्टी प्रहारमा सुदीप शिखराकारको।
सही अनुमान लगाएका थिए अजितले। अजित निकै नै उच्चस्तरीय गोलकिपर हुने यसमा कुनै शङ्का नै छैन। फाइनल विसल नवीन्द्र महर्जनबाट। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2075 अन्तर्गत यो छैटौँ राउन्डको पहिलो खेल एन्फा कम्प्लेक्स सातो बाटोमा भइरहेको थियो। भर्खरै सकिएको छ नेपाल एपिएफ महेन्द्र फुटबल टिम र न्युरो टिम एनआरटी बीचको खेल। नेपाल एपिएफ महेन्द्र फुटबल टिमले न्युरो टिम एनआरटीलाई 1 विरुद्ध 2 गोलले पराजित गर्दै महत्त्वपूर्ण 3 अङ्क हासिल गर्न सफल भएको छ।